हामी हाम्रो टेबलबाट चाहिँ भन्नाले धरानको त्यो सचिवालय अफिस अगाडिबाट चाहिँ 1 करोड 10सम्म मोटामोटी भनौँ न राउन्ड फिगरमा त्यति चाहिँ हामीले कलेक्सन गऱ्यौँ। होइन, डिजिटलाइज 50%, बाँकी हामीसँगै छ जस्तै अब यताउति खर्च हुँदैछ यही दार्चुला झोलङ्गे पुलमै।
ए यहाँ खर्च हुँदैछ होइन?
हजुर।
सम्झिनुहुन्छ कतिको याद छ?
दाइलाई यहीँदेखि नै नमस्कार भन्न चाहन्छु दार्चुलाको पवित्र स्थलबाट, होइन। अनि।
खोलाको ढुङ्गा हिजो मात्रै निकालेको ढुङ्गा, यो खोलाबाट निकालेको ढुङ्गा आज ओसार्ने काम भइरहेको छ। यहाँ दाजुभाइहरू हुनुहुन्छ, विभिन्न जिल्लाबाट श्रमदानको लागि आउनुभएको, श्रमदान गरिराख्नु भएको छ। यो
दुई लट लगेर चाहिँ यताको लागि पुग्छ भन्ने कुरो हुँदैछ होइन। अब हेर्नुपर्छ।
भनेपछि ढुङ्गा त निकै बेसी नै चाहिने रहेछ होइन त?
ढुङ्गा पुरै त्यहाँनिर थुपार्न निकै थुपारिसकेको छ होइन।
के हो तपाईँ त आज डोको पो बोक्नु भएको छ त?
होइन, म त सधैँ नै बोक्ने हो, यो त हाम्रो ऊ नै हो नि, अब श्रमदाताको
निकै निकै धेरै बोक्नु भएको छ क्या हो?
हट डरै बोक्छु नि। हजुर त।
खै हेरौँ कति छ। ए एउटा मात्रै। सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म काठे दुम्लिङ खोलामा आइपुगेको छु। फेरि पनि यो पारिपट्टि हामी देखिरहेका छौँ श्रमदाताहरू दाजुभाइहरू हुनुहुन्छ, डोको बोकेर सबैले डोकोभित्र ढुङ्गा बोकेर ढुङ्गा ओसार्ने काम गरिराख्नु भएको छ। यो पाखाभरि यो पारिपट्टिको पुलको जग बसाउनको निम्ति श्रमदाताहरूले काम सुरु गरिसक्नु भएको छ, ढुङ्गा बोक्ने काम सुरु गरिसक्नु भएको छ। यो तल खोलाको ढुङ्गा माथि निकालेर माथिबाट पर पुर्याउने काम भइरहेको छ। ल हामी पारिपट्टि देखिरहेका छौँ ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ हाम्रो श्रमदाताहरूले। यो खोलाको ढुङ्गा हिजो मात्रै निकालेको ढुङ्गा, यो खोलाबाट निकालेको ढुङ्गा आज ओसार्ने काम भइरहेको छ। यहाँ दाजुभाइहरू हुनुहुन्छ, विभिन्न जिल्लाबाट श्रमदानको लागि आउनुभएको, श्रमदान गरिराख्नु भएको छ यो दुम्लिङ खोलामा, दार्चुलामा। र पक्कै पनि यो श्रमदानबाट यो पुल बन्दैछ, इतिहास रहनेछ भन्ने कुराहरू हामी स्पष्ट छौँ। र यहाँका स्थानीयहरूलाई पनि धेरै राम्रो हुनेछ र ऐतिहासिक काम पनि भइरहेको छ भन्नमा हामी केही फरक पर्दैन। तर पनि हाम्रो विभिन्न जिल्ला विभिन्न प्रदेशबाट श्रमदाताहरू भेला भएर एक अर्काप्रति समीप्यता बढाएर एक अर्काप्रति चिनजान गरेर सँगै हातमालो गरेर काम गरिराख्नु भएको छ। सबैभन्दा ठुलो श्रमदानको औचित्य नै यही हो जस्तो मलाई लागेको छ। र पक्कै पनि सबैजना यसरी जुट्यौँ भने देशमा विकास बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। यो ढुङ्गा ओसार्ने काम हुँदैछ आज, श्रमदाताहरूबाट काम गरिराख्नु भएको छ। ल सर नमस्कार। हजुर,
नमस्कार नमस्कार।
हिजो यो ढुङ्गा खोलाबाट निकाल्ने काम भयो होइन, आज ओसार्ने काम भइरहेको छ।
हजुर हजुर। धमाधम काम भइरहेछ।
ढुङ्गा कतिले पुग्ने भयो के छ अवस्था ढुङ्गा?
अब यो कुरोहरू चाहिँ अब सरहरूलाई सोध्नुपर्छ, प्रसाद सरलाई मेन हुन्छ उहाँ होइन। अब यति लगेर अब त्यहाँ पनि थुपार्दा छन् केटाहरूले होइन। दुई लट लगेर चाहिँ यताको लागि पुग्छ भन्ने कुरो हुँदैछ होइन। अब हेर्नुपर्छ।
भनेपछि ढुङ्गा त निकै बेसी नै चाहिने रहेछ होइन त?
ढुङ्गा पुरै त्यहाँनिर थुपार्न निकै थुपारिसकेको छ होइन। र पनि अब हाम्रो जाने टाइम हुन आँट्यो होइन। अब आउनेहरू हामी जतिको अब तागततिर छन् कि छैनन् भनेर होला नि त अब होइन। मेन कामहरू चाहिँ साह्रो साह्रो कामहरू चाहिँ अब सक्दै जाउँ भन्ने कुरो छ हाम्रो चाहिँ। जस्तो अब
साह्रो साह्रो काम, ठुल्ठुलो काम सकिँदै आयो।
सकिँदै आयो। मेन भनेको यही हो, तपाईँको ढुङ्गा गिटी बालुवै हो कि बोक्नुपर्ने हो होइन। ठाउँमा पुगिसकेपछि त अब हल्का सहजै हुन्छ फेरि आउनेहरूलाई भन्ने कुरो हो।
ए अब आउने श्रमदातालाई अझ अलिक सहज हुने भयो।
अलिक सहज होस् भन्ने कुरो छ नि त। अब काठमाडौँतिरको कताको भन्ने कुरो छ होइन, अब त्यस्तै हुन्छ। जस मेन मेन काम अस्ति मेन मेन काम त लगभग लगभग सक्यो भन्दा नि हुन्छ। यो ढुङ्गाहरू माथि पुऱ्याएपछि होइन लगभग लगभग अब बलुवा गिटीहरू पनि पुगिहाल्छ होइन।
तर वारिपट्टि कता पुग्यो होला, पारिपट्टि पनि त चाहिने होला ढुङ्गा।
यता आज यता गएर सकिन्छ होला होइन, भोलि पर्सि यता थुपारिन्छ होला, त्यस्तै छ।
अर्को टिमले गर्ने भयो होइन?
होइन, भोलि र पर्सि हामी गर्छौँ।
ए फेरि तपाईँले नै सकेर जानुहुन्छ
अलिक भरिसक्यो बल काम चाहिँ सकेर जाने कुरो छ हाम्रो।
भनेपछि ढुङ्गा काम चाहिँ सकेरै जानुहुन्छ।
हजुर हजुर,
ए ल हुन्छ हस्।
सबै हाम्रो यता टिपर टोलीहरू हो होइन, हामी चाहिँ स्काइभेटर हो आजको होइन, स्काइभेटर हो होइन, जेसिबी टिम हो।
तपाईँहरू एक्सकेभेटर जेसिबी टिम,
अनि
जेसिबीको टिम खोलामा होइन?
यता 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 उहाँ चाहिँ फेरि स्काइभेटर हो, ए के अरे
होइन ट्रक।
ट्रक हो फुलबारी। त्यस्तै हुँदैछ आजको मितिमा होइन, त्यस्तै हो। म चाहिँ आजको स्काइभेटर हो, उहाँहरू टिप्पर होइन हरू हुन्छ, ट्र्याक्टर।
ट्र्याक्टर।
ल ल जानु।
ल भजपुरे दाइले त अनि ए होइन, भजपुरे दाइ त होइन रहेछ नि होइन, झापाली दाइ पो रहेछ त।
झापाली झापा झापाली, यता पनि झापाली, यता पनि झापाली।
झापाबाट धेरैजना आउनु भएको छ।
ए कडा,
अस्सीको लटमा पनि निकै झापादेखि आउनु भएको थियो, भनेपछि योचोटि पनि निकै आउनु भएको रहेछ होइन त झापादेखि।
ए झापा झापा हो नि त,
ल ठिक छ।
झापा भनेको झापै हो।
केपी ओलीलाई हराउने ठाउँ होइन त?
केपीको छाला फुटाउने ठाउँ हो। हुन्छ
ल ठिक छ। के हो तपाईँ त आज डोको पो बोक्नु भएको छ त?
होइन, म त सधैँ नै बोक्ने हो, यो त हाम्रो ऊ नै हो नि। अब श्रमदाताको
निकै निकै धेरै बोक्नु भएको छ क्या हो?
हट डरै बोक्छु नि। हजुर त।
खै हेरौँ कति छ।
ए
ए एउटा मात्रै रहेछ, एउटा मात्रै रहेछ नि त।
एउटा होइन, अब यसो टिमहरूलाई पुरा हाम्रो भान्जारी जेन्जी टिम छ। अब
जेन्जी टिम।
नेतृत्व भएपछि अगाडिबाट, अब गाईबस्तुलाई पछाडिदेखि, अनि भान्जाहरूको यहाँ हौसलाको लागि पनि भनेर
हो, धेरै बोक्नुपर्छ भन्ने नि छैन नि त होइन?
छैन, त्यो सहभागिता जनाउनु पनि ठुलो कुरा हो भन्ने चाहिँ मेरो उपस्थित हुनु ठुलो कुरा हो।
ठुलो कुरा हो, तर माननीयज्यूले उपस्थित हुनु पनि ठुलो कुरा भन्नुहुन्छ क्या, कामै गर्नुपर्छ भन्ने होइन, होइन?
तर हामी त यहाँ कामै गरिरहेछौँ।
तर पनि
श्रमदाता भएर फेरि यो त्यस्तो हुँदैन, यहाँ आएर देखा पर्ने अनि यसो फोटो भिडियो बनाउने त्यस्तो हुँदैन। हामी भनेको श्रमदाता आफै इच्छा शक्ति मनैदेखि लागेर आएका हुन्छौँ।
हो
हर पल हामीले चाहिँ आफ्नो देशलाई सोचिरहेका हुन्छौँ। थोरै कुरोमा पनि, धेरै सानो कुरोहरूमा पनि हामीलाई धेरै चिन्ता पर्छ, पसिना चिन्ता लाग्छ।
तपाईँ त अनि कोकाको जङ्गलतिर पाइप तान्नु पनि देखिनु भएको थियो,
कोकाको पाइप त होइन यो कुनै पनि।
श्रम संस्कृति पार्कतिरको ढुङ्गा खोला पनि निकै ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्थ्यो।
हजुर, यो
आज दार्चुलामा आइपुग्नु भयो।
आज दार्चुला यो, हजुर यो पनि यहाँ पनि ढुङ्गै बोक्ने हो।
यहाँ पनि ढुङ्गा बोकिराख्नु भएको छ होइन त? तपाईँको ढुङ्गासँग सम्बन्ध त निकै राम्रो छ क्या?
त धेरै लामो। म लगायत तपाईँ पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले निष्पक्ष पत्रकारिता गरेर सुरुवाती निकै लामो समयदेखि देखिरहेको छु।
हो, निष्पक्ष भन्दा पनि जहाँ जे छ त्यही होइन त?
जे छ त्यही। यति लामो 4-4 दिनको बाटो आएर पनि तपाईँहरूले रिपोर्टिङ गरिराख्नु भएको छ। यो तपाईँहरूको महान कर्मको पक्का एक दिन मूल्याङ्कन हुनेछ भनेर भन्न चाहन्छु।
त्यो त राम्रो कुरा गर्नुभयो त फेरि।
हो त हजुर, मूल्याङ्कन हुनेछ। तपाईँहरू भिर पहरा खोला नाला भिरको चेप चेपमा गएर हरेक सत्य तथ्य हाम्रो क्रियाकलापहरू संसारभरि पुर्याइदिनु हुने तपाईँ पत्रकारज्यूहरू महान हुनुहुन्छ भनेर पनि भन्न चाहन्छु।
कति मान्छेले त हर्क साम्पाङको पत्रकार भन्छन् क्या हामीलाई।
ए हर्क साम्पाङ होइन,
हो?
त्यस्तो कुरा त गरिहाल्छ नि, विरोधी गर्न पाउँछ गरून्, त्यो केही फरक पर्दैन।
बोल्दैन बोल्नु दिनुपर्छ।
विवश महिलालाई हामी श्रमदातालाई केही फरक पर्दैन, हामी काम गरिरहन्छौँ, देशलाई पसिना दिने राख्छौँ, यता माथिबाट दिने होइन त।
ल
ल हजुर, धन्यवाद। लाई।
यतै पाइयो त हौ सर।
यस्तो छ है, यस्तो छ ल है, यस्तो छ।
ल है ल है ल है ल
खगेन सर पनि आइपुग्नु भयो। ल
ल है, हाम्रो केन्द्रीय पनि पुग्नु भएछ। ल हौ ज्यान जोगाउँ साथीहरू।
खगेन सर, तपाईँ त धरानमा बसेर होइन कुर्सी टेबल लिएर यो के अरे हाम्रो दार्चुला पुल निर्माणको लागि पैसा कलेक्सन गरिराख्नु भएको थियो, आज अचानक यहाँ आइपुग्नु भएको छ श्रमदान गर्नु, कस्तो लागिरहेछ त?
एकदम एकदम यो भिन्न प्राकृतिक भूगोलमा होइन, भिन्नै खालको अनुभव, एकदम राम्रो प्रकृति सौन्दर्यमा रमेर एकदम मजाले स्वस्थ स्फूर्तको साथ हामी सबै श्रमदाताहरू।
धरानमा छन् नि पैसा होइन, गन्धै सम्हालेर बस्नुहुन्थ्यो, आज ढुङ्गा सम्हाल्न आइपुग्नु भयो यहाँ।
हो हो होइन, त्यो चाहिँ अब समयको खेल हो, अब समय अनुसार चल्नुपर्ने हुन्छ।
दाताहरूले पठाउनु भएको होइन,
हजुर, त्यति बेला चाहिँ अब दाताहरूले दिनुभएको आर्थिक सहयोगहरू चाहिँ हामीले कलेक्सन गरेका थियौँ भने यसै दार्चुला झोलुङ्गे पुल निर्माणको लागि।
यही पुल निर्माणको लागि होइन।
अनि अहिले आएर फेरि भौतिक रूपमा पनि यहाँनिर श्रमदान गर्नु पाउँदा, ढुङ्गा माटो बालुवासँग खेल्नु पाउँदा, गिटीसँग एकदम राम्रो, एकदम हर्षोल्लासित भइरहेछ।
कति लाख जति तपाईँले छनछन गर्नुभयो त्यहाँ यसो तपाईँको धरानको?
1 करोड 10 लाख हाम्रो जस हाम्रो आदरणीय दाई देवराज रुम्दाली र म दुईजना भएर चाहिँ हुनुहुन्छ।
देवराज दाइ त युकेतिर हुनुहुन्छ होला होइन?
हामी हाम्रो टेबलबाट चाहिँ भन्नाले धरानको त्यो सचिवालय अफिस अगाडिबाट चाहिँ 1 करोड 10सम्म मोटामोटी भनौँ न राउन्ड फिगरमा त्यति चाहिँ हामीले कलेक्सन गऱ्यौँ।
ए
हजुर,
अहिलेसम्म कलेक्सन भएको टोटली भन्न मिल्छ मिल्दैन?
यो अहिले हामी त्यो चाहिँ आदरणीय हाम्रो दिदी कोष अध्यक्ष श्रम संस्कृति पार्टीको समिता दिदी, उहाँले चाहिँ खुलाउनुहुन्छ।
समिता राई हुनुहुन्छ।
हामीले चाहिँ धरानको मात्रै खुलाउने, खुलाउँदा चाहिँ हामी चाहिँ निर्धक्क साथ खुलाउँछौँ।
धरानको मात्रै खुलाउँदाखेरि
त्यो चाहिँ हामी अब भएको चाहिँ हजुर हजुर, त्यो चाहिँ हामी जस्ताको तस्तै अहिले त्यति भने होइन, त्यो चाहिँ क्लियर छ हाम्रो चाहिँ।
दादाले पठाउनु भएको पैसा न हो होइन, सहयोग न हो। क्लियर छ। त्यो सबै कोषाध्यक्षको हातमा थमाइसक्नुभयो होइन त?
होइन, डिजिटलाइज 50%, बाँकी हामीसँगै छ। जस्तै अब यताउति खर्च हुँदैछ यही दार्चुला झोलङ्गे पुलमै।
ए यहाँ खर्च हुँदैछ होइन?
हजुर,
तपाईँको बुझाइमा यो कहिलेतिर सकिन्छ जस्तो देखिन्छ तपाईँको हेराइमा, तपाईँको नजरमा चाहिँ?
यहाँ चाहिँ धेरै काम 80% जस्तो सिद्धिसकेको जानकारी गराउँदै हुनुहुन्छ हाम्रो डम्बर सर इन्जिनियर होइन, त्यस्तै हाम्रो प्रसाद भाइ, नवीन सरहरूले।
इन्जिनियर साहबले
हामी चाहिँ अब त्यही हो, हामीले चाहिँ त्यहाँ यहाँ चाहिने भौतिक भन्नाले संरचना गर्दाखेरि चाहिने गिटी बालुवा ढुङ्गा चाहिँ हामी चाहिँ आएको दिनदेखि नै कमी हुनु दिइराखेको छैनौँ, दिएको छ दिएको छ।
निरन्तर खटिराख्नु भएको छ।
अस्ति मेन मेन कामहरू पनि गऱ्यौँ, उत्तरतर्फको दक्षिणतर्फको, उता दक्षिणतर्फको उत्तरतर्फको डेटमेन पिलरहरू पनि मजाले ढलान गऱ्यौँ। हाम्रो त्यति बेला भोजपुर टिम पनि हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन चाहन्छु। एकदम खतरा काम भएको थियो हाम्रो, एकदम मेन मेन पिलरहरू चाहिँ जस यो झोलुङ्गे पुललाई चाहिँ चाहिने भन्नाले सपोर्ट होइन, त्यो पिलर बेगर चाहिँ नझुन्डिने पिलरहरू चाहिँ हामीले दुईतिरैको ढलान गरेर सिद्धाएको छौँ। अब बाँकी अब फिनिसिङ गर्ने यताउति छ भने
यो ठाउँमा तपाईँको पहिलाचोटि होला, पाइला टेक्नुभयो होला होइन यो ठाउँमा, कस्तो लाग्यो हजुर गाउँको रहनसहन, गाउँ होइन, स्थानीयहरू?
पहिलो टेके पहिले हो यो, एकदम यो चाहिँ अब अविस्मरणीय हुन्छ। हजुर, अविस्मरणीय हुन्छ, किनभने यो भनेको त अब मेन श्रेय चाहिँ हाम्रो माननीय अथवा केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई जान्छ होइन। अब उहाँबाट उहाँको भिजनले हामी फलो गरेपछि बल्ल हामी पनि यहाँ आइपुग्यौँ नि त। विशेष गरी उहाँलाई नै मेन चाहिँ श्रेय अब क्रेडिट दिन चाहन्छु, उहाँले गर्दाखेरि उहाँको भिजनलाई फलो गर्दाखेरि यहाँसम्म आइपुग्यो भनौँ न, यस राम्रो कामको लागि है त।
हर्क साम्पाङकै कारणले यहाँ आइपुग्यो। धरानमा सहकार्य गर्नुहुने हाम्रा आर्थिक रूपमा आर्थिक कलेक्सन गर्नुहुने देवराज रुम्दाली दाजुलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ, कतिको याद छ?
दाइलाई यहीँदेखि नै नमस्कार भन्न चाहन्छु दार्चुलाको पवित्र स्थलबाट होइन। अनि दाइसँग राम्रो सहकार्य भयो, उहाँ पनि एकदम स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन, जस्ताको तस्तै राम्रोलाई राम्रो भन्नुपर्छ भन्ने कुरा छ। उहाँबाट पनि हरेक कुराहरू सिक्दै अगाडि बढ्यो।
कन्ट्याक्ट त भइराखेको होला होइन?
कन्ट्याक्ट त बिचमा हामी यहाँ अलिक भएको छैन, यो जस अहिले सञ्चार यो भन्नाले नेट प्रब्लमले गर्दा जस सम्झि नै रहेको हुन्छु दाइलाई।
चाँडै आउने कुरा छ होला नि त, होइन?
जस 2-3 महिनाको छुट्टी लिएर जानु, छुट्टी भन्नाले टाइममा लिएर जानुभएको छ, सायद चाँडै नै आउनुहुन्छ होला।
बिहानदेखि बेलुकैसम्म देशको निम्ति खट्नुहुने उहाँ पनि तर धेरै मिस गर्नुभयो होला युकेदेखि, होइन?
हो, त्यही त उहाँ आउनु, हजुर, त्यही त उहाँले चाहिँ सम्झिराख्नु भएको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो कोका अनलाइन हाम्रो कैलाश सरलाई जानकारी गराउँदै हुनुहुन्थ्यो मलाई। त्यो मैले पनि सम्झिरहेको छु दाइलाई हेर्दादेखि नै।
ए हुन्छ, हस्, धन्यवाद छ।
हस् त, ओके, thank you ल सर।
हस्। यो ढुङ्गा ल्याउने काम भइरहेको छ, ढुङ्गा कलेक्सन गर्ने काम भइरहेको छ। बिस्तारै हजुर, बिस्तारै, बिस्तारै बिस्तारै।